दुईवटा कम्पनीले हिजोबाट आइपीओ निष्कासन खुल्ला गरेका छन्। यी दुईवटा कम्पनीमा के कति आवेदन पर्यो, कम्पनीको इपिएस, बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ र 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले के कति नाफा लिन सक्छन्, कहिलेसम्म होल्ड गर्न सकिन्छ, कुन लेभलमा बेच्दा उपयुक्त हुन्छ लगायतका विषयवस्तु यस भिडियोमा अपडेट गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर, आइपीओ, एफपीओमा लगानी गर्दै आउनु भएको छ भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुईवटा कम्पनीमध्ये एउटा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपीओ निष्कासन खुल्ला गरेको छ भने अर्को कम्पनीले जेनरल पब्लिकको लागि आइपीओ निष्कासन खुल्ला गरेको छ। एभरेस्ट कलर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपीओ निष्कासन खुल्ला गरेको छ। यस कम्पनीले 79,000 किता आइपीओ निष्कासन खुल्ला गरेको। 79,000 किता निष्कासन गरेकोमा पहिलो दिनको सुरुवाती अवस्थामा नै 14,454 जनाले 1,87,070 किताको लागि आवेदन दिएका छन्। यो मागभन्दा धेरै आवेदन हुन आउँछ। त्यसैगरी अर्को कम्पनी रहेको छ एम्बालिङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले आम सर्वसाधारणको लागि आइपीओ निष्कासन खुल्ला गरेको छ। कम्पनीको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले 17,43,000 किता आइपीओ निष्कासन खुल्ला गरेकोमा यस कम्पनीको आइपिओमा पनि पहिलो दिनको सुरुवाती अवस्थामा नै 3,47,207 जनाले 39,18,960 किताको लागि आवेदन दिएका छन्। यो मागभन्दा धेरै आवेदन हुन आउँछ। अब यी दुवै कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको छ पहिलो दिनमा नै। त्यसैले तपाईहरूले यी कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि 10 किताको दरले गोला प्रथा मार्फत सेयर बाँडफाँड गरिन्छ। त्यसैले 10 किता आवेदन दिँदा पर्याप्त हुन्छ। एम्बालिङ हाइड्रो पावर लिमिटेडको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 21,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ, तर तपाईहरूले 10 किता आवेदन दिँदा पर्याप्त नै हुने देखिन्छ। यस कम्पनीको आइपिओमा दरखास्त दिँदा प्रति किता 100 रुपियाँको दरले भुक्तानी गर्नुपर्नेछ। एम्बालिङ हाइड्रो पावर लिमिटेडको आइपिओमा हामीले यही वैशाखको 22 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओमा आवेदन दिन सकिँदैन, किनकि 22 गते ब्याङ्किङ समयभन्दा पश्चात यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ। मागभन्दा धेरै आवेदन परिसकेको हुनाले 22 गतेभन्दा अगाडि मात्रै यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। त्यसैले तपाईहरूले 22 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुहोला यदि यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने। यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस हेर्नुहुन्छ भने वास्तविक 81-82मा 1.82 रहेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 101.82 रहेको छ, पोजिटिभ रहेको छ नेटवर्थ पनि। त्यसैगरी यस कम्पनीको सञ्चित नाफामा रहेको छ कम्पनी, जुन 76,34,374 रुपियाँ सञ्चित नाफामा रहेको छ कम्पनी। यस कम्पनीको जुन ओपनिङ रेन्जको बारेमा कुरा गर्नुपर्दा कम्पनीले न्यूनतम 100 रुपियाँदेखि माथि अधिकतम 300 रुपियाँभन्दा तल ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। ओपनिङ रेन्जको हाई ओपनिङ प्राइसमा नै ओपन भएको खण्डमा यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई ओपन भएको दिनमा नै 3000 हुनेछ, 2000 नाफा हुनेछ। 1000 लगानी गरेको ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्यसभन्दा पछि यस कम्पनीको डिमान्ड सप्लाईको आधारमा मूल्य वृद्धि हुँदै जानेछ। आइपिओ र्याली यस कम्पनीको प्रति किता मूल्य 1000देखि 1500सम्म पुग्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले आइपिओ र्यालीमा मजाले होल्ड गरेर जुन दिन धेरै किताको सप्लाई आउँछ उक्त दिन तपाईँले सेल गरेर निस्किँदा आइपिओबाट राम्रै प्रोफिट लिन सक्नुहुनेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन डाटा भेरिफिकेसन, प्री अलटमेन्ट लगायतका काम मुक्तिनाथ क्यापिटलले गर्नेछ। अर्को कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो कम्पनी पनि हिजोबाट निष्कासन खुल्ला भएको छ भने यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 7000 किता आवेदन दिन सकिन्छ। प्रति किता रु 100 को दरले भुक्तानी गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा पनि पहिलो दिनको सुरुवाती अवस्थामा नै मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा पनि 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। त्योभन्दा धेरै आवेदन नदिनुहोला। यस कम्पनीको आइपिओमा पनि आवेदन दिने समय वैशाखको 22 गतेसम्म रहेको छ। तपाईहरुले यदि आवेदन दिन चाहनुहुन्छ भने वैशाख 22 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। त्यसभन्दा पछि यस कम्पनीको आइपिओ पनि निष्कासन बन्द हुनेछ। प्रति सेयर आम्दानी इपिएसको कुरा गर्नुहुन्छ भने यस कम्पनीको वास्तविक 81-82मा 9.60 इपिएस रहेको छ। इपिएस राम्रो रहेको छ। त्यसै गरी यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने कम्पनीको वास्तविक 81-82मा 113.97 रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। त्यसरी कम्पनीको सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने कम्पनी नाफामा नै रहेको देख्न सकिन्छ। 34,217 सञ्चित नाफामा रहेको छ। अब कुरा गरौँ यस कम्पनीको ओपनिङ रेन्जको बारेमा, जुन यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ रहेको छ 113.97। यसको आधारमा ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीको पहिलो कारोबार 300मा हुन सक्ने सम्भावना चाहिँ रहन्छ। 300मा ओपन भएको खण्डमा 1000 लगानी गरेको लगानी ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्यसभन्दा पछि डिमान्ड र सप्लाईको आधारमा यस कम्पनीको मूल्य निर्धारण हुनेछ। कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको र एकदमै लो क्याप कम्पनी पनि रहेको हुनाले यस कम्पनीको प्रति किता मूल्य 2000-2500 सम्म पुग्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। आइपिओ र्याली 2500 पुगेपछि जुन दिन धेरै सेलिङ आउँछ त्यस दिन आइपिओ प्रफिट बुक गरेर निस्किँदा एकदमै उपयुक्त हुने र राम्रै नाफा लिन सक्ने सम्भावना यो कम्पनीबाट पनि देख्न सकिन्छ। त्यसैले तपाईहरुले यस कम्पनीको 10 किता सेयर प्राप्त गर्नुभएको खण्डमा 1000 लगानी गरेर 20,000 भन्दा माथिको नाफा तपाईहरुले यो कम्पनीबाट पनि लिन सक्नुहुनेछ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ, तपाईहरु वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको सेयर बाँडफाँड गरिसकेपछि यस कम्पनीले सर्वसाधारणमा पनि सेयर निष्कासन खुल्ला गर्नेछ। आजको यी दुईवटा कम्पनीको आइपिओ अपडेटबारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।